तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा। पनि म एउटा गीत बनाइरहने मान्छे हुँ, सङ्गीत गरिरहने मान्छे हुँ। नयाँ नयाँ थिम कसरी खोजौँ र नयाँ थिमलाई कसरी चाहिँ एउटा उजागर गरौँ भन्ने सोचमा लागिरहेको हुन्छु, दिनदिनै म लागिरहेको हुन्छु। त्यही नै कुराको एउटा यो चाहिँ प्रभावित हुनुपर्छ। तर पनि के भन्दा मैले एउटा उदाहरण के दिन्छु भन्दाखेरि चाहिँ मलाई कसैको कोट मन पर्यो भने कोट त्यस्तै खालको सिलाउन सक्छु, तर कोटै चोर्न पाउँदिनँ क्या। क्रिटिसाइज हुन थाल्छ होइन, राम्रो नराम्रो क्रिटिसाइज हुन थाल्छ। त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ सकेसम्म चाहिँ जनमानसमा पुग्ने हिसाबले काम गर्नुपर्छ। र
फिल्मी पार्टी हेरेर बसिराख्नु भएको तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु भीमसेन अधिकारी र यति बेला हामीले कुराकानी गर्न लागिराखेका छौँ। विशेष त आज एउटा चलचित्रको निकै राम्रो गीत हेरियो होइन, सार्वजनिक भएको छ चलचित्र भैरे। तपाईँहरूले आजबाट चलचित्र भैरेको सानानीलाई भेट्न आउँदाको बोलको गीत हेर्न पाउनुहुनेछ र त्यो बोलको गीतको सर्जक हुनुहुन्छ, संगीतकार हुनुहुन्छ र शब्द पनि दिनुभएको छ एकजना वरिष्ठ संगीतकार, चर्चित संगीतकार। अलिक धेरै लामो समयदेखि उहाँको चर्चित चर्चित सङ्गीत तपाईँहरूले हेर्दै आउनु भएको छ। आज हामीसँग कुराकानी गर्नको लागि यसै गीतका संगीतकार दाइले गीत पनि गाउनु भएको छ र शब्द पनि दाइकै रहेको छ। हामीसँग कुराकानी गर्नको लागि बसन्त सापकोटा दाई हुनुहुन्छ। हामी दाईसँग कुराकानी गर्छौँ र पछिल्लो समय सङ्गीत चोरीको आरोपहरू धेरै धेरै बढी पनि राखेको छ, यो बारेमा पनि दाईसँग कुराकानी गर्ने जमर्को रहेको छ। दाईसँग हामी अब कुराकानी गर्छौँ। दाइ स्वागत छ दाई।
धन्यवाद,
सुरुमा त बधाई छ दाई, निकै नै राम्रो गीत होइन अब दिनुभएको छ, आफै गाउनु पनि भएको छ, कस्तो लागिरहेको छ? फिडब्याक राम्रो पाउनु भएको छ सुरुमा नै।
एकदमै धन्यवाद दिन चाहन्छु। अब हामीले गीत आफूले बनाएको थियौँ र आफूले मेहनत गरेका थियौँ र तपाईँहरूलाई चाहिँ सुनाउँदाखेरि चाहिँ तपाईँहरूबाट एकदमै राम्रो रेस्पोन्स आउँदाखेरि चाहिँ त्यो एउटा गरेको कामको चाहिँ एकदमै तारिफ पाउँदाखेरि चाहिँ आफूले एक हदमा चाहिँ सफल भएको छौँ जस्तो लाग्छ। अब यहाँको चाहिँ एउटा रेस्पोन्स राम्रो आउँदाखेरि चाहिँ भोलि गएर दर्शक श्रोताहरूले पनि यसलाई एकदमै अत्याधिक रूपमा मन पराउनुहुन्छ भन्ने चाहिँ मैले एउटा आश गरेको छ। हाम्रो भैरी टिमले नै आश गरेको छ।
दाइ सुरुमै अलिकति दुई टुक्का सुनौ न दाइको आवाजमा, अघि भित्रै पनि सुनियो सुन, तर अलिकति धित मरेन क्या, दर्शकहरूलाई पनि सुन्न आतुर हुनुहुन्छ होइन। तपाईँको अब कमै गाउनुहुन्छ, तपाईँको सङ्गीतमा त धेरै आइरहेको छ, धेरै हिट गीतहरू पनि दिइसक्नु भएको छ। अलिकति यो अहिले जुन गीत हामीले हेऱ्यो त्यो सुनौँ न अलिकति दाइ सुरुमा।
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, ए लडे म त सानानी रातो माटैमा।
निकै राम्रो गीत दाइ, सुनिरहँ जस्तो हामीले दुईचोटि हेऱ्यो अघि होइन, निकै तारिफ। अहिलेसम्मको गीत हेर्दाखेरि यति तारिफ चाहिँ मैले चाहिँ थाहा पाएको थिइनँ कि यति तारिफ पाउनु भएको छ त्यो गीतले, फेरि हेरौँ भन्ने जस्तो आइरहेको थियो। अलिकति दाइले यो गीत आफै लेख्नुभयो, अघि भन्नुभएको थियो दाइले भित्र मैले सुरुमा आफ्नै मिसेसलाई सुनाउँछु, मिसेसको तारिफ उसले तारिफ गर्छ अनि म गीत चाहिँ रेडी गर्छु, तयार गर्छु, अरूलाई दिन्छु भन्नुभयो। दाइको यो चाहिँ आफ्नै जीवनमा चाहिँ कतै अलिकति भए परेको गीत हो कि के हो खास अलिकति?
त्यो चाहिँ होइन, त्यो चाहिँ त मैले त्यो चाहिँ होइन, किन भन्दा अब थिमहरू विभिन्न थिममा लेखिन्छ गीतहरू होइन, विभिन्न थिममा लेख्दै जाँदाखेरि चाहिँ यो थिममा लेखेर मैले पहिले सुरुमै सिङ्गल बनाऊँ भन्ने सोच बनाएको थिएँ, अनि एल्बममा राखौँ भन्ने सोच, हाम्रो च्यानल पनि इस्टाब्लिस छ, च्यानलमा राखौँ भनेर चाहिँ हामीले बनाएको थियौँ, अनि सिङ्गल बनाएको थियौँ, अनि डुएट बनाऊँ भनेर चाहिँ डुएट बनाइयो। र त्यो एउटा भनौँ न आफ्नो जीवनमा भन्नुभन्दा पनि म एउटा गीत बनाइरहने मान्छे हुँ, सङ्गीत गरिरहने मान्छे हुँ। नयाँ नयाँ थिम कसरी खोजौँ र नयाँ थिमलाई कसरी चाहिँ एउटा उजागर गरौँ भन्ने सोचमा लागिरहेको हुन्छु, दिनदिनै म लागिरहेको हुन्छु। त्यही नै कुराको एउटा यो चाहिँ रिजल्ट हो जस्तो लाग्छ मलाई।
गीतमा प्रष्ट देखिएको छ जुन हिसाबले तपाईँले शब्द गर्नुभएको छ, सङ्गीत गर्नुभएको छ, त्यही हिसाबको चाहिँ एउटा आउटपुट आएको छ क्या, एउटा जुन भिडियो बनेको छ, तयार भएको छ होइन। तपाईँले आफैले हेरिरहँदाखेरि चाहिँ कतिको सन्तुष्ट हुनु त्यो बनिरहेको छ नि, निर्माण गर्नु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
मलाई एकदमै खुसी लागेको छ, किन भन्दा चाहिँ यो सम्पूर्ण रूपमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ आफूले गीत बनाइन्छ, गीत बनाउँदा भिजुअल बिग्रिन्छ अथवा चाहिँ विभिन्न कुराहरू प्रचार प्रसार पुग्दैन। तर अहिले भैरेमा चाहिँ आउँदाखेरि चाहिँ यसको चाहिँ जुन एउटा साइड म एक्साइटेड भएर गीत बनाएँ, गीत बनाएपछि त्यही अनुसारको चाहिँ एउटा भिजुअल भएको छ र त्यही अनुसारको कलाकारको चाहिँ अभिनय छ भने सम्पूर्ण कुराहरूले राम्रो हुँदाखेरि चाहिँ मैले सोचेभन्दा अझ राम्रो पाएको छु।
त्यही अब त्यो प्रायः तपाईँहरू सङ्गीत गर्नुहुन्छ बढी होइन, गाउनुहुन्न, कमै गाउनुहुन्छ। अलिकति आफूले सङ्गीत गरिरहेको गीत आफैले गाउन सजिलो कि अरूलाई गाउन लगाउँदा चाहिँ अलिकति के हुन्छ, के फरक हुन्छ, अलिकति बताइदिनुहोस् न।
होइन, पहिलो सुरुमा चाहिँ आफैले कम्पोज गरिन्छ भनेपछि त मेरो गलाबाट निस्किने चिज हो भनेपछि त मैले गाएको गीत मलाई गाउन त सजिलो हुन्छ, तर सुट हुन्छ कि हुँदैन?
होइन, मैले आफूलाई भन्दा पनि अरूलाई गाउन लगाउँदा अब होइन धेरै टेक खानुपर्ने, धेरै यस्तो यस्तो भन्नुपर्ने के हुन्छ, अलिकति त्यो जान्न।
गाउन लगाउँदाखेरि त गाह्रो हुन्छ, अरूलाई गाउन लगाउँदा, आफ्नो गीत चाहिँ अरूलाई गाउन लगाउँदा गाह्रो हुन्छ। किन भन्दा चाहिँ मेरो मनबाट निस्केको चाहिँ अर्को मनमा बस्नु पर्यो, त्यो चाहिँ गाह्रो हुन्छ। तर पनि के भन्दा उहाँको प्याटर्न हेरेर, उहाँको चाहिँ एउटा चाहिँ भोकलको रेन्ज हेरेर त्यो अनुसारको म कम्पोज गर्छु। त्यो भएको हुनाले चाहिँ प्र्याक्टिसको लागि पहिले नै दिन्छु। हामी प्र्याक्टिस गरेर गर्दाखेरि चाहिँ एउटा इन्जोयका साथ गर्छौँ, त्यो भएर राम्रै हुन्छ।
तपाईँको धेरै हिट गीतहरू आइसकेका छन् तपाईँको सङ्गीतमा होइन, पछिल्लो समय चाहिँ अलिकति कमै गर्नुभएको थियो, अब अहिले यो गर्नुभएको छ होइन। अब यसले त निकै नै राम्रो हाइप पाउँछ थाहा छ होइन। अब बसन्त सापकोटा होइन, लगभग 10-15 वर्ष जति भइसक्यो होइन चलचित्र क्षेत्रमा। बसन्त सापकोटालाई चाहिँ यो गीतले चाहिँ बसन्त सापकोटालाई बसन्त सापकोटा भनेर चिनाएको हो है भन्ने त्यस्तो कुनै गीत तपाईँलाई त्यो गीतपछि चाहिँ बसन्त सापकोटा
मेरो गीत चिनाएको त सागर सरी सिलसिलाबाट, सागर सरी चोखोमाया तिमीलाई दिउला धेरैले मन पराउनु भयो।
सिलसिलामा निकै नै चर्चित भएको, आज पनि मनमुटमा बसिरहेको छ।
त्यस पछाडि नै संगीतकार बसन्त सापकोटा भनेर चिनिएको जस्तो लाग्छ मलाई। फिल्ममा धेरै मन पराउनु भयो। सागर सरीलाई त अहिले पनि मन पराउनुहुन्छ। सागर सरी मेरो एउटा माइलस्टोन गीत हो, त्यसबाट नै एउटा एज अ बसन्त सापकोटा भनेर चाहिँ चिन्नुभएको जस्तो लाग्छ मलाई।
जस्तो पछिल्लो समय चल्तीका सङ्गीतकारहरूको नाम लियौँ भने हामीले 10जना चाहिँ निकै नै 10जना टप 10 भित्रका निकै नै चर्चित चर्चित सङ्गीतकारहरूलाई चाहिँ हामीले भेट्न सक्छौँ। जस्तो सङ्गीतकारहरूको बिचमा अब कसैको गीत एउटाको हिट हुन्छ, अर्कोको हुँदैन, कसैको हुन्छ, कुनै एउटा गीत हुन्छ, कसैको हुँदैन हुन्छ नि। अब सङ्गीतकारहरू बिच आफूमा चाहिँ कस्तो सम्बन्ध छ दाइ पछिल्लो समयका सङ्गीत?
होइन, अघि तपाईँले प्रेस मिटमै देख्नुभयो होइन, मेरोभन्दा अग्रज दाईहरू हुनुहुन्थ्यो, उहाँहरू आएर विस दिनुभयो होइन, र नयाँ आउँदै गर्नुभएको छ। जस्तो मैले 9.5 मा चाहिँ मैले राजेन्द्र शिवाकोटीजीलाई गाउन लगाएको छु भनेपछि सिर्जनाको कुरा हो। मेरो हेर्ने नजर फरक हुन्छ, उहाँहरूको हेर्ने नजर फरक हुन्छ। एउटै चिजमा भनेपछि मेरो एउटा विशेषताले म अगाडि हुन्छु, उहाँहरूको विशेषताले उहाँहरू अगाडि हुनुहुन्छ भनेपछि त्यो कसैको पनि चाहिँ कसैको पनि एउटा हिसाबले चाहिँ मलाई इगो राख्नुपर्छ, कसैलाई पनि एउटा इच्छा लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
जस्तो तपाईँहरू म दुई चारजना सङ्गीतकार तपाईँभन्दा अग्रज, अहिले जुनियर, तपाईँभन्दा जुनियरको नाम लिन्छु, तपाईँले कसरी बुझ्नुहुन्छ एक एक शब्दमा भन्नुलाई है। जस्तो समुजित बास्कोटा,
समुचित बास्कोटा दाई भनेको त एउटा हाम्रो आदर्श हो होइन, उहाँहरूको गीत सुनेरै हामी यो क्षेत्रमा आएको। मलाई चाहिँ समुचित बास्कोटा दाई भनेको एउटा लेजेन्ड मान्छे, लेजेन्ड, एकदमै धेरै आदरणीय व्यक्तित्व हो।
सुरेश अधिकारी,
सुरेश दाईको हिसाबमा जाँदाखेरि सुरेश दाई भनेको चाहिँ मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि चाहिँ गोपाल योन्जन, अब हामी हुन त शब्द लेखिन्छ, सङ्गीत गरिन्छ, गाइन्छ। गोपाल योन्जनजीलाई जसरी सम्झिन्छ हामी, उहाँ गीतकार, सङ्गीतकार र गीत सङ्गीत र गायनको त्रिवेणी भने जस्तै सुरेश अधिकारी दाई पनि त्यही नै हो। उहाँलाई शब्दको नलेज पनि त्यस्तै छ, सङ्गीतको नलेज पनि त्यस्तै छ, र गायनमा पनि उहाँ त्यत्तिकै पोख्त हुनुहुन्छ।
महेश खड्का,
महेश खड्का दाईको चाहिँ एउटा हिसाबले टक्क सुन्दाखेरि नै यो महेश खड्काको सङ्गीत हो है भन्ने चाहिँ एउटा आफ्नै खालको चाहिँ उहाँको एउटा भनौँ न छ्याङ्ग चाहिँ यो चाहिँ महेश खड्काको सङ्गीत हो भन्नलाई चाहिँ उहाँको आफ्नै एउटा पन छ, त्यो चाहिँ एकदमै अरूमा विरलै छ। त्यो मलाई चाहिँ महेश दाईमा चाहिँ त्यो लाग्छ, किन भन्दा उहाँको चाहिँ कतै पनि चाहिँ कसैबाट प्रभावित हुँदैन कि आफै एउटा महेश खड्काको यो सङ्गीत हो है भन्ने चाहिँ लाग्छ।
अर्जुन पोखरेल।
अर्जुन पोखरेल पछिल्लो टाइममा आएको छैन, हामीभन्दा एकदमै एउटा हिसाबले भाइ हुन् र उसको चाहिँ मेलोडीमा हजुर पछि हो होइन, उसको एकदमै राम्रो छ।
अब समयको हिसाबले त सँगै सँगै जस्तै हो, तर चलचित्रकोमा चाहिँ अलिक पछि नै तपाईँभन्दा।
उसले चाहिँ अब शब्द सङ्गीतमै उसको दखल राखेका छन् उनले नै होइन। र मैले एउटा अनुभव के भन्दाखेरि चाहिँ जसले शब्द लेख्छ, जसले सङ्गीत गर्छ उसले राम्रो गर्छ। शब्द लेख्नुपर्छ कि सङ्गीतकारले जस्तो लाग्छ होइन, गीतकार भएपछि सङ्गीतकार पनि हुनुपर्छ, गायन पनि हुनुपर्छ। र अर्जुन पोखरेलको पनि एउटा हिसाबले गीत सङ्गीतमा चाहिँ एकदमै राम्रो छ। पछिल्लो टाइममा सम्पूर्ण श्रोताहरूले मन पराउनु भएको छ र एउटा राम्रो एउटा हामी पछाडि चाहिँ एउटा हिसाबले एउटा राम्रो गर्ने मान्छे हो जस्तो लाग्छ।
कालीप्रसाद बास्कोटा।
कालीप्रसाद बास्कोटाको छुट्टै छ, उसले गाउन चाहिँ उसले अलिक फरक प्याटर्न ल्यायो उसले होइन। कालीप्रसाद बास्कोटा भाइ एउटा हिसाबले अब मभन्दा नि अगाडि हो क्षेत्रमा आएको त, किन भन्दा चाहना सकियो भन्ने गीत म यो क्षेत्रमै आएको थिइनँ उसको हिट हुँदाखेरि, सङ्गी भन्ने गीत उसले गरे। तर पनि पछि गएर चाहिँ आफूले गीत गाउन थालेपछि त्यहाँबाट चाहिँ उनले चाहिँ चर्चा भयो। त्यो भएको हुनाले चाहिँ उसको एउटा फरक प्याटर्नलाई चाहिँ एउटा लोकलाई चाहिँ अलिकति फ्युजन गरेर गएको हुँदाखेरि चाहिँ उसको चाहिँ छुट्टै अलिकति थोरै।
अब अन्त्यमा राजन राज शिवाकोटी।
राजन राज शिवाकोटी पनि हामी सँगैसँगै जस्तै हो।
उहाँले चाहिँ अब वार्ता गराइदेऊ भन्ने एल्बम निकाल्ने बेलामा चाहिँ हामी सँगैसँगै थियौँ। पछि गएर चाहिँ उहाँले चाहिँ एउटा हिसाबले उहाँको चाहिँ टिपिकल चिजलाई ल्याउनु भयो। टिपिकल चिजलाई ल्याएर चाहिँ उसले थोरै हुकहरू झुन्ड्याउने चाहिँ उसको चाहिँ एउटा परिपाटी, एउटा चाहिँ चलन एकदमै राम्रो छ। राजेन्द्र शिवाकोटी चाहिँ एउटा हिसाबले चाहिँ पृथक खालको चाहिँ एउटा संगीतकार हुन्।
जस्तो अब हामी कुराकानी धेरै लम्ब्याउँदैन दाइ, अब जस्तो तपाईँहरूले सङ्गीत गर्नुहुन्छ, अरूले गाउनुहुन्छ, गायक गायिकाले गाउनुहुन्छ, गायक गायिका पनि चर्चित हुनुहुन्छ, जस्तो नाच्ने मानिसहरू कलाकारहरू चर्चित हुनुहुन्छ, अलिकति सङ्गीतकार रचना गर्ने मान्छे चाहिँ अलिकति पछाडि परेको हो कि भन्ने हुन्छ क्या तपाईँहरूलाई चाहिँ कतिको लाग्छ, के छ त्यसमा तपाईँको चाहिँ?
होइन, मैले यसमा त के भन्छु भन्दाखेरि चाहिँ तपाईँको हामी चाउचाउ खान्छौँ, तर चाउचाउ बनाउने मान्छे चाहिँ पहिला चाउचाउ मिठो भयो भनेदेखि चाहिँ ए चाउचाउ बनाउने मान्छे को रहेछ भनेर सोध्दै जान्छौँ भने चाहिँ हामीले पनि राम्रो कर्म गर्नुपर्छ। कर्म गरेपछि हाम्रो पनि खोज्दै खोज्दै आउनुहुन्छ, नत्र गायकले राम्रो गाउनुभयो हाम्रो सङ्गीत राम्रो भएन भने पनि खोज्नुहुन्न भनेपछि सम्पूर्ण त्रिवेणी कुरा हो। अघि अवश्य पनि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि रेस्टुरेन्टमा गइन्छ भने हामी वेटरलाई पहिला चिन्छौँ, त्यसपछि खानेभित्र कुकलाई चिन्दैनौँ भने जस्तै हामी कुक हौँ र एउटा वेटर चाहिँ त्यो जुन खाना सर्भ गर्ने चाहिँ वेटर चाहिँ गायक गायिकाहरू हो, उनीहरू चाहिँ एउटा ठाउँमा भनौँ न बाहिर चाहिँ पर्दामा देखिनेमा चाहिँ उहाँहरू देखिनुहुन्छ। त्यो भएको हुनाले उहाँको चर्चा बढी भइहाल्छ हाम्रोभन्दा चाहिँ जस्तो लाग्छ मलाई।
जस्तो दाइ पछिल्लो समय गीतहरू निकै हिट हुन्छन् होइन, फिल्मका गीतहरू अब पहिला गीत हिट बनाउनुपर्छ भन्ने मान्यताले गीत बनाइन्छ र पछिल्लो समय सङ्गीत चोरीको आरोप जस्तो अगाडि रूपै मोहनी शत्रु गतेको गीतलाई पनि एउटा सङ्गीत चोरीको आरोप लाग्यो, अहिले पनि लागिराखेको छ चलचित्र क्रीको उकालीमा भन्ने गीतलाई के भन्न चाहन्छ दाइ, के भन्नुहुन्छ, कसरी बुझ्नु भएको छ तपाईँहरूले?
प्रभावित हुनुपर्छ, तर पनि के भन्दा मैले एउटा उदाहरण के दिन्छु भन्दाखेरि चाहिँ हामीले मलाई कसैको कोट मन पऱ्यो भने कोट त्यस्तै खालको सिलाउन सक्छ, तर कोटै चोर्न पाउँदिनँ क्या। र सुन्दाखेरि चाहिँ तपाईँको गीतहरू सुन्दाखेरि चाहिँ उस्तै उस्तै लाग्ने खालको गीत नगरौँ, मिटर एउटै खालको लाग्ने केही नगरौँ, त्यो चाहिँ हामीले चाहिँ त्यसमा सजग हुनुपर्छ। किन भन्दाखेरि चाहिँ भोलि गएर यो त एउटा चाहिँ सञ्चार माध्यममा चाहिँ अहिले भर्खरै हामीले चाहिँ अपलोड गर्ने बित्तिकै त्यो पुरानोदेखि नयाँ गीतहरू सम्पूर्ण सुन्न सक्नुहुन्छ। अलिकति मिल्यो भनेदेखि चाहिँ त्यसपछि त्यसमा आरोप लाग्छ। त्यो भएको हुनाले हामी सर्वप्रथम गीत बनाउँदाखेरि चाहिँ एउटा गीत बनाइन्छ भने हजारौँ पटक सुनेर यो गीत कतै मिल्छ कि मिल्दैन भन्ने हिसाबले नै चाहिँ हामी अगाडि बढ्नुपर्छ, त्यसमा सजग हुनुपर्छ। मिलिहाल्यो भने पनि पुरानो स्रष्टाहरू चाहिँ श्रेष्ठ स्रष्टाहरूको चाहिँ यो चिजबाट म प्रभावित भएको हुँ, यो चिजबाट प्रभावित हुँदाखेरि चाहिँ स्रष्टा पुरानो स्रष्टाहरू एकदम अग्रज स्रष्टाहरूको चाहिँ मबाट प्रभावित भएको हुँ भन्दाखेरि चाहिँ एकदमै लाज मर्नु जस्तो, एकदमै चाहिँ आफै तलै पर्ने जस्तो चाहिँ लाग्दैन।
श्रेय दिनुपर्छ होइन।
किन भन्दाखेरि चाहिँ कुनैबाट चाहिँ हामी प्रभावित भइन्छ भने त्यही चाहिँ बकाइदा छ, एकदम छाती ठोकेर चाहिँ म यो चिजबाट प्रभावित भएको, कुनै पनि चिज नयाँ छैन संसारमा। हामीले जे चिज छ त्यो चिज हामीले के अरे अलिकति परिमार्जन गर्ने हो, त्यो परिमार्जन गर्न सिक्नुपर्छ। र हामी चाहिँ पुरानो स्रष्टाहरूलाई चाहिँ पुरानो चिजहरूलाई चाहिँ हामीले चाहिँ एउटा भनौँ न के भन्छ त्यसलाई चाहिँ एउटा श्रेय दिनुपर्छ।
जस्तै अब अन्तिममा जुन गीत हिट हुन्छ त्यसलाई चाहिँ अलिकति सङ्गीत चोरीको आरोप लागेको हो कि भन्ने, खास त्यो अलिकति पहिलाको चर्चित गीत नै लाई अलिकति त्यस्तै बनाएको भएर हिट भएको हो कि अब चर्चित चर्चित गीतलाई मात्र आरोप लागेको हो, के लाग्छ तपाईँलाई चाहिँ?
होइन, त्यो त एउटा कुरो यस्तो हो, सब जब जनमानसमा सबै ठाउँ पुग्छ, पुगेपछि नै त्यही त्यो चिजहरू चाहिँ क्रिटिसाइज हुन थाल्छ होइन, राम्रो नराम्रो क्रिटिसाइज हुन थाल्छ। त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ सकेसम्म चाहिँ जनमानसमा पुग्ने हिसाबले काम गर्नुपर्छ र त्यो चाहिँ सकेसम्म क्रिटिसाइज नहोस् भन्ने हिसाबले अगाडि बढ्नुपर्छ। क्रिटिसाइज भनेको हुँदै जान्छ, क्रिटिसाइज भनेको हुँदै जाँदाखेरि चाहिँ हामीले सकेसम्म चाहिँ कसरी माइनोरिटी, कसरी माइनर चाहिँ आफ्नो चिजलाई चाहिँ कसरी चाहिँ त्यो बजारमा लाँदाखेरि चाहिँ मैले भने नि अघि नै हामी हजार पटकसम्म सुनेर चाहिँ यो चिज मिल्छै मिल्दैन, मिलिहाल्यो भने पनि हामीले चाहिँ कसबाट मिलाएको छौँ, कसबाट लिएको छौँ, त्यो उहाँलाई चाहिँ एउटा श्रेय दिनुपर्छ भन्ने चाहिँ चिजमा अगाडि बढ्नुपर्छ।
अब अन्तिममा चाहिँ जसले अब सङ्गीत गरिराख्नु भएको छैन, कपी गरिराख्नु भएको छ, श्रेय दिनुभएको छैन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब होइन, राम्रो गरौँ हामी चाहिँ एउटा स्रष्टाहरूले चाहिँ सिर्जनाहरूलाई चाहिँ राम्रो गर्नुपर्छ। पुरानो चिज मिलिहाल्यो भने पनि, किन भन्दा सासुरको कुरा हो, हामी ती दिमागमा बसिरहेको हुन्छ कति गीतहरू दिमागमा बसिरहँदाखेरि चाहिँ मेलोडी एउटै खालको मिटर भयो भनेदेखि चाहिँ मेलोडी पनि मिल्न जान्छ। त्यो भएको हुनाले मिटर मिलिहाल्यो भने पनि एउटा स्रष्टाहरूलाई चाहिँ पुरानो स्रष्टाहरू यो चिज चाहिँ मिल्न गएछ या भन्दाखेरि चाहिँ हामी सानो भइँदैन जस्तो लाग्छ।
हुन्छ दाइ, हामीलाई समय दिनुभयो, तपाईँको यो गीत निकै राम्रो बनेको छ र भाउजूले पनि अन्य अन्य गीतहरू पनि यस्तै राम्रो राम्रो गीतहरू तपाईँको अझ छानिदिँदै जानु होला होइन, शुभकामना रहेको छ। यस्तै गीत हामीले बसन्त दाईको आवाजमा सङ्गीतमा सुन्न पाइराखौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ फिल्म पार्टी हेरेर पछाडि?
फिल्म पार्टी हेर्ने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छु, दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नराम्रो छ भने नराम्रो भनिदिइहाल्नुहोस्, राम्रो छ भनेदेखि चाहिँ हामी प्रेरणा मिल्छ, नराम्रो छ भने हामी सुध्रिने मौका पाउँछौँ, त्यही भन्न चाहन्छु। धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.